84को निर्वाचनमा तालमेल गरेर चुनाव लड्न काङ्ग्रेस र एमालेलाई माओवादी नेता सुवेदीको व्यङ्ग्य। लोड सेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको कुलमान घिसिङको गुनासो। सवारी चालक अनुमति पत्र एकान्त कुनाका कम्प्युटर अधिकृत रेग्मी विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। 50 लाख बराबरका सडक बत्ती चोरी भएपछि भारतमा खैला बैला। सरकारी स्वामित्वको नेपाल टेलिकमको आम्दानी 6.32% घट्यो। जनताका गुनासो सुन्न कोशी प्रदेश सरकारले सुरु गर्यो हेल्लो सीएम कार्यक्रम। र ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा बिक्री सम्बन्धी मापदण्ड 2079 खारेज। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद जक्कु प्रसाद सुवेदीले आगामी आम निर्वाचनमा नेकपा एमाले र नेपाली कंग्रेस मिलेर जान सुझाव दिएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै सुवेदीले राजनीतिक स्थिरताकै लागि दुई ठूला दल मिलेको हो भने अर्को चुनावमा पनि मिलेर जाँदा ठिक हुने बताए। त्यसपछि बराबर सिट बाँड्नुहोस्, एउटा सिट बाँकी रहन्छ। एमाले मान्छ भने काङ्ग्रेस एक नम्बर भएकाले काङ्ग्रेसले उठाओस्, मान्दैन भने गाई र त्रिशूल गर्नुहोस्, सबै देश कब्जा गर्नुहोस् उनले भने। तर देश कब्जा गर्न खोज्दा परिणाम के हुन्छ भन्ने विषय केही अगाडि श्रीलङ्का र हालै बङ्गलादेशमा भएको घटनाक्रम उदाहरण हुने उनले बताए। श्रीलङ्काका राजापाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए, उनको हालत के भइरहेको छ, शेख हसिनाको बारेमा सबै जानकार नै हुनुहुन्छ उनले भने। सांसद सुवेदीले काङ्ग्रेसले देशलाई दुई दलीय व्यवस्था हुँदै अधिनायकवादतर्फ लैजान खोजेको आरोप लगाए। उनले समानुपातिक प्रणाली हटाउन र घटाउने नभई पूर्ण समानुपातिकमा जान पनि आग्रह गरे। महिला संसदमा 50% हुनुपर्ने र समाज अनुसारको संसदको बनावट हुनुपर्ने उनको विचार छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गर्ने गरेको गुनासो गरेका छन्। प्राधिकरणको वार्षिक उत्सवको सन्दर्भमा बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा उनले प्राधिकरण घाटामा जाँदा र लोड सेडिङ हुँदा खुसी हुने जमात ठूलो रहेको उल्लेख गरे। केही जिम्मेवार पदाधिकारी लगायतले जिम्मेवार ठाउँमा पुगेर प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गर्ने गरेको देखिन्छ। महालेखा परीक्षकको तीनवटा संस्थाले अडिट गरेको हिसाब कसरी फेक हुन्छ उनले भने। प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारी पूर्वक नै काम गरिरहेको धारणा राखे। त्यस्तै 8 वर्ष अघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 47 अर्ब नाफामा पुग्नु सुखद भएको कुलमानले आफ्नो धारणा राखे। नेपालको विद्युत क्षेत्रमा ठूलो क्रान्ति भएको र अहिले सबै क्षेत्रमा विद्युतीय गाडीहरू सञ्चालन हुन थालेको उनको भनाइ थियो। घिसिङले वितरण, प्रसारण र उत्पादनमा मात्रै प्राधिकरणले 1 खर्ब लगानी गरेको जानकारी पनि दिए। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुनाका कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। सेवाग्राहीको सवारी चालक अनुमति पत्र कार्यालयको अभिलेख सच्याई नवीकरण गर्ने र गराउने प्रयोजनको लागि 20,000 घुस लिएको आरोपमा उनी पक्राउ परेका थिए। आफ्नो अनुसन्धानका क्रममा उनले सवारी चालक अनुमति पत्रको विवरण इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टममा सच्याई विवरण अद्यावधिक गरी घुस लिएको पुष्टि भएकाले विशेष अदालतमा मुद्दा दायर गरिएको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गतको कसुरजन्य कार्य भएकोले निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 20,000 रुपैयाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय क बमोजिम कैद सजाय गरी सोहीको ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय समेत हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ उनले भने। सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको आम्दानी 6.32% घटेको छ। टेलिकमले बिहिबार आज आर्थिक वर्ष 2080-81 को वित्तीय विवरण सार्वजनिक गरेको छ। गएको आर्थिक वर्षमा टेलिकमले 41 अर्ब 61 करोड 71 लाख 17 हजार रुपैयाँ आम्दानी गरेको छ। यो आम्दानी अघिल्लो वर्षको तुलनामा 2 अर्ब 80 करोड 65 लाख रुपैयाँले कम भएको टेलिकमले जनाएको छ। गएको वर्षमा सञ्चालन आय 34 अर्ब 46 करोड 11 लाख 35 हजार रहेको कम्पनीले जनाएको छ। उक्त रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 36 अर्ब 27 करोड 14 लाख 50 हजार रुपैयाँ रहेको थियो। यसरी सञ्चालन आय 1 अर्ब 81 करोड 3 लाख 15 हजारले घटेको टेलिकमले जनाएको छ। गएको आर्थिक वर्षमा 6 अर्ब 61 करोड 77 लाख 76 हजार रुपैयाँ खुद नाफा कमाएको टेलिकमले जनाएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको खुद नाफा 7 अर्ब 92 करोड 1 लाख 55 हजारको तुलनामा 1 अर्ब 30 करोड 23 लाख 78 हजारले कम हो।
कोशी प्रदेश सरकारले जनताका गुनासो सुन्नका लागि भन्दै बिहिबारदेखि हेल्लो सीएम कार्यक्रम सुरु गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेल्लो सीएम सेवाको सुरुवात गरेका छन्। 24 घण्टा जनताका गुनासो सुन्न सकिने गरी व्यवस्थापन गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश सुशासन ऐन 2076 अनुसार हेल्लो सीएम सुरु गरिएको, यसबाट शासकीय सुधारमा सहयोग पुग्ने मुख्यमन्त्री कार्कीले विश्वास व्यक्त गरेका छन्। सरकारका विभिन्न सेवा र निकायका काम कारबाहीलाई प्रभावकारी बनाउन यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ, उनले भने। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छुट्टै कक्ष निर्माण गरी कर्मचारीको समेत व्यवस्थापन गरेर हेल्लो सीएम सञ्चालनमा ल्याइएको बताइएको छ। कोशी प्रदेश सरकारसँगका गुनासो वा अरू सहयोगका लागि टोल फ्री नम्बर 1660 215 2002मा फोन गर्न सकिनेछ। भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट मृत्यु भएकी महिलाको पहिचान खुलेको छ। मृत्यु हुनेमा दोलखाको मेलुङ गाउँपालिका 6 घर भएकी 26 वर्षीय सुषमा नेपाली रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी जीवन श्रेष्ठले जानकारी दिए। बिहिबार दिउँसो 1:40 बजेको समयमा ना 6 ख 2173 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार नेपालीको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताए। ना 6 ख 2173 नम्बरको भाडाको ट्रकले स्कुटरलाई लछारेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी श्रेष्ठले बताए। दुर्घटनामा परेर बा 49 प 8944 नम्बरको स्कुटर चालकले ज्यान गुमाएकी हुन्। मृत्यु भएकी महिलाको शनाखत भएको छैन। ट्रकको चक्काले किचेको अवस्थामा प्रहरीले मृतकको शव निकालेको छ। ट्रक चालक फरार रहेको र खोजी भइरहेको एसएसपी मैनालीले जानकारी दिए। घटनास्थलमा करिब 2000 प्रदर्शनकारीले प्रदर्शन गरेका थिए भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको थियो। सर्वोच्च अदालतले ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079 खारेज गरेको छ। मन्त्री परिषदबाट जारी संशोधित मापदण्ड सर्वोच्च अदालतका न्यायाधीश द्वय तिलक प्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले बिना अध्ययन संशोधन गरिएको तर्कका आधारमा खारेज गरेको हो। वातावरण कानुन समाजका तर्फबाट अध्यक्ष अधिवक्ता पदम बहादुर श्रेष्ठ, नुवाकोटका राजु फुयाल र धनुषाका राकेश कुमार शाहका तर्फबाट दायर रिटमा न्यायाधीश द्वय श्रेष्ठ र मुसलमानको इजलासले गत वैशाख 17 गते फैसला गरेको थियो। उक्त फैसलाको पूर्णपाठ बुधबार सार्वजनिक भएको हो। फैसलाको पूर्णपाठमा क्रसर उद्योग सञ्चालन तथा व्यवस्थापनका लागि कुनै कानुनी प्रबन्ध भएको हुँदा वातावरण मैत्री उत्खनन तथा उद्योग सञ्चालनका लागि छुट्टै कानुन बनाएर कार्यान्वयन गर्न निर्देशनात्मक आदेश जारी गरिएको छ। ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077मा जारी भएको थियो। उक्त मापदण्ड 2079 जेठ 6मा मन्त्री परिषदबाट संशोधन भएको थियो। मन्त्री परिषदले एकै किसिमबाट मापदण्ड तोक्दा पहाडमा बस्ती र खोलाबाट 2 किलोमिटर र 500 मिटरको दूरीको कारण कुनै पनि क्रसर उद्योग स्थापना र सञ्चालन हुने स्थान पाउन सक्ने अवस्था नरहने भन्दै दिएको जवाफमा पनि सर्वोच्चको फैसला बोलेको छ। सर्वोच्चले वातावरण संरक्षणको विषय बहुआयामिक भएको भन्दै वातावरण र विकासलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने भनेको छ। सर्वोच्चले विकास र वातावरण मध्ये कुनै एक पक्ष गौण रहेमा वा एकलाई मात्र प्राथमिकता दिँदा दिगो विकासको लक्ष्य हासिल गर्न मुस्किल हुनेतर्फ पनि सरकारको ध्यान आकर्षण गराएको छ। प्राकृतिक स्रोतको उत्खनन र प्रयोग गर्दा आर्थिक लाभको दृष्टिले मात्र नभई वातावरणमा पर्ने असर पनि हेर्नुपर्ने यसअघि प्रतिपादित सिद्धान्त समेत सरकारलाई सम्झाएको छ। फैसलामा कतिपय यस्ता प्रभावहरू पुनः नवीकरण वा पुनरुत्थान हुन नसक्ने प्रकृतिका पनि हुन्छन्। यसो हो भने हाल प्राप्त हुने थोरै लाभको तुलनामा भावी पिँढी समेतले गम्भीर र अपूरणीय क्षति बेहोर्नु पर्ने उल्लेख गरिएको छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, ढुङ्गा गिट्टी बालुवा विकास निर्माणका कार्यमा आवश्यक रहने कुरामा दुईमत छैन भने उक्त वस्तुहरू उत्खनन र प्रशोधन गर्न क्रसर उद्योगहरू समेत आवश्यक रहने कुरा पनि होला। तर साथसाथै प्रकृति प्रदत्त ढुङ्गा गिट्टी बालुवाको अनुचित प्रयोग र दोहनबाट सिर्जना हुन सक्ने वातावरणीय प्रतिकूल प्रभावतर्फ पनि उत्तिकै ध्यान दिनुपर्ने अवस्था छ। सर्वोच्चले बगर, वन जंगल, व्यक्तिगत वा सार्वजनिक भूमि कहाँबाट र कुन परिमाणमा निकालियो र त्यसले वातावरण एवं पारिस्थितिक प्रणालीमा के कस्तो असर परेको छ वा पर्ने सम्भावना छ भन्ने नहेरी आर्थिक दृष्टिबाट मात्र हेर्दा भयावह अवस्था आउन सक्ने तर्फ पनि सचेत गराएको छ। फैसलामा भनिएको छ, ढुङ्गा गिट्टी बालुवा आदिको बिक्री तथा निकासी शुल्क दस्तुर संकलन गर्ने स्थानीय तहको अधिकार छ भन्दैमा प्रकृति नै विनाश हुने वा वातावरणमा उल्लेखनीय रूपमा प्रतिकूल असर वा पारिस्थितिक प्रणाली नै ध्वंस हुने गरी त्यस्ता वस्तुहरूको उत्खनन, संकलन वा बिक्री र निकासी समेत गर्न मिल्छ भनी निरपेक्ष रूपमा भने भन्न मिल्ने देखिँदैन।
अब अन्तर्राष्ट्रिय समाचार। चोरीका विभिन्न घटना दैनिक जसो प्रकाशमा आइरहेका हुन्छन्, तर भारतको उत्तर प्रदेश राज्यमा चोरीको एउटा अनौठो घटना प्रकाशमा आएको छ। अयोध्याको राम मन्दिर क्षेत्र आसपास कडा सुरक्षाका बावजुद सडक बत्ती चोरी भएको घटना प्रकाशमा आएको हो। रामपथ र भक्तिपथमा जडान गरिएका सडक बत्ती चोरी भएको पाइएको छ। चोरी भएका बत्तीको मूल्य 50 लाख भारु रहेको बताइएको छ। अयोध्या विकास प्राधिकरणबाट एस इन्टरप्राइजेज र कृष्णा अटोमोबाइल्स नामक कम्पनीले सडक बत्ती जडानको ठेक्का लिएका थिए। रामपथ किनारका रुखमा 6400 बेम्बो लाइट र भक्तिपथमा 96 गोबो प्रोजेक्टर जडान भएको ठेकदार कम्पनीले जनाएको छ। ठेकदार कम्पनीका प्रतिनिधि शेखर शर्माका अनुसार तीमध्ये 3800 बेम्बो लाइट र 36 गोबो प्रोजेक्टर लाइट चोरी भएको हो। शर्माले 9 अगस्तमा यसबारे राम जन्मभूमि प्रहरी थानामा उजुरी दायर गरेका थिए। उजुरीमा उनले 19 मार्चसम्म ती बत्ती ठिकठाक रहेकोमा मई 9मा हेर्दा 3800 बेम्बो लाइट र 36 गोबो लाइट चोरी भएको पाइएको उल्लेख गरेका छन्। यद्यपि उनले 9 अगस्तमा मात्र यसबारे प्रहरीमा उजुरी गरेका कारण धेरै आशंका उब्जिएको बताइएको छ। यसमा पनि कडा सुरक्षा भएको क्षेत्रबाटै सडक बत्ती चोरी भएको उजुरी आएपछि प्रहरी र प्रशासनले विभिन्न कोणबाट अनुसन्धान थालेको छ। अयोध्या प्रशासनले भने बत्ती चोरी नै नभएर ठेकेदार कम्पनीले झुटो दावा पेश गरेर आर्थिक फाइदा लिन खोजेको प्रतिक्रिया दिएको छ। जडान नै नभएका बत्ती चोरी भएको भनेर ठेकदारले आर्थिक लाभ लिन खोजेको प्रशासनको आरोप छ। अयोध्या सधैँ कडा सुरक्षामा रहेको भन्दै प्रशासनले यस्तोमा यति ठूलो संख्यामा सडक बत्ती चोरी गर्न सम्भव नै नहुने दावी समेत गरेको छ। यो मामिलामा अयोध्या प्रशासनले ठेकेदार कम्पनी विरुद्ध नै मुद्दा दायर गर्ने तयारी गरेको छ। अयोध्या विकास प्राधिकरणका उपाध्यक्ष अश्विनी पाण्डेले बत्ती जडान गर्ने कम्पनीले झुटो दावी गरेको बताए। अयोध्याको सौन्दर्यीकरण अन्तर्गत रूपमा 2600 बेम्बो लाइट जडान गरिएको थियो। अयोध्या विकास प्राधिकरणले गरेको अनुसन्धानमा यस बाहेक अरू बत्ती जडान भएकै छैन। पाण्डेले भने ठेकेदार कम्पनीले अतिरिक्त भुक्तानी पाउनका लागि झुटो कुरा प्रचारमा ल्याएको हो।